नमस्कार, सिपालु सिस्टरमा तपाईलाई स्वागत छ। म हो तपाईको सिपालु सिस्टर मिङ्मा र आज हामी चोटपटक लागेमा कसरी उपचार गर्ने भन्ने बारे सिक्नेछौँ। हामी जो कोहीलाई पनि घरमा या घरभन्दा बाहिर चोटपटक लाग्न सक्छ र यस्तो हुँदाखेरि नअतालिकन चोट कस्तो छ, चोट कतिको गम्भीर छ भनेर राम्रोसँग हेर्नुपर्छ र चोट सामान्य छ भने हामीले घरमै पनि उपचार गर्न सक्छौँ भनेदेखि चोट अलिकति गम्भीर भएको छ भनेदेखि चाहिँ प्राथमिक उपचार गरिसकेपछि नजिकैको अस्पताल या स्वास्थ्य चौकीमा लान सक्नुहुन्छ। प्राथमिक उपचार गर्नुभन्दा अगाडि चाहिँ हामीले जहिले पनि साबुन पानीले मिची मिची मजाले हात धुनुपर्ने हुन्छ, किनभनेदेखि हाम्रो हातमा चाहिँ धेरै कीटाणुहरू हुन सक्छ र साबुन पानीले मजाले धुँदाखेरि चाहिँ कीटाणुहरू पखालिन्छ र यसो गर्दाखेरि चाहिँ हामी प्राथमिक उपचार दिने र लिने दुवैलाई चाहिँ हुन सक्ने सङ्क्रमणबाट चाहिँ बचाउँछ। घाउ चोटपटकको प्राथमिक उपचार गर्नको लागि चाहिँ पहिला हामीलाई प्राथमिक उपचार गर्नको लागि चाहिने सामानको बट्टा निकाल्नु पर्यो। अब हामीलाई उपचार गर्नको लागि चाहिँ के के चाहिन्छ त भने पहिला एउटा पन्जा चाहियो, त्यसपछि हामीलाई गज अथवा चाहिँ कपडा चाहियो, त्यसै गरेर एन्टिसेप्टिक यो के अरे झोल चाहियो, त्यसै गरेर चाहिँ टेप चाहियो, त्यसै गरेर एन्टिसेप्टिक जेल पनि भयो भने राम्रो। घाउ चोटपटकको लागि प्राथमिक उपचार दिनुभन्दा अगाडि चाहिँ हामीले पहिला पन्जा लगाउनु पर्ने हुन्छ। घाउ चोटपटक लागेको ठाउँमा चाहिँ पहिला पानीले मजाले पखाल्नुपर्छ। धाराको मुनि राखेर धाराले मजाले पखाल्यो भनेदेखि त झन् राम्रो। यो एन्टिसेप्टिक झोललाई यो कचौरामा थोरै राख्ने अनि कचौरामा राखिसकेपछि चाहिँ घाउ सफा गर्दाखेरि चाहिँ सकेसम्म यो गज चाहिँ कीटाणुरहित भएको गज प्रयोग गर्दाखेरि चाहिँ राम्रो हुन्छ। अब हामीले यसको यो छेउछेउमा समाउने, त्यसपछि अलिकति डुबाएर त्यसपछि हामीले घाउ सफा गर्दाखेरि चाहिँ पहिला ठुलो घाउ सफा गर्छ। ठुलो घाउ सफा गर्दाखेरि चाहिँ यसरी भित्रबाट चाहिँ बाहिर यसरी सफा गर्दाखेरि चाहिँ बाहिरको कीटाणुहरू भित्र जाँदैन। छोप्नको लागि चाहिँ हामीले एउटा गज राख्ने, राखिसकेपछि अब हामीले एउटा गज ब्यान्डेजले चाहिँ मजाले चाहिँ छोप्नुपर्ने हुन्छ र यो लाग्दाखेरि चाहिँ एकदमै कसेको पनि हुनु हुँदैन, ठिक्कले चाहिँ यसरी कसेर अनि यसलाई मजाले बाँधिदिन सक्छौँ। अब यो सानो घाउमा चाहिँ हामीले यसरी घाउ टेप प्रयोग गर्न पनि सक्छौँ। घाउ टेप यसरी प्राय गरी घाउ टेप चाहिँ यसरी लाम्चोमा चाहिँ पाएको हुन्छ र यसलाई यसरी खोल्नु पर्यो र घाउमा पर्ने गरी यो लगाएर यसरी हामीले राख्न सक्छौँ। घाउबाट धेरै रगत बगिरहेको छ भनेदेखि चाहिँ हामीले यसरी गज राखेर मजाले टप्प पारेर थिचेर राख्नुपर्ने हुन्छ र रगत आउन कम भइसकेपछि मात्रै हामीले घाउलाई मजाले सफा गरेर फेरि पट्टी लगाएर कसिदिन सक्छौँ। यसरी घाउ सफा गरेर टेप र यसरी ब्यान्डेज लगाउँदाखेरि चाहिँ घाउलाई चाहिँ सङ्क्रमण हुनबाट बचाउँछ र घाउलाई छिटो निको बनाउनको लागि पनि मद्दत गर्छ। प्राथमिक उपचार गर्ने क्रममा यदि हामीसँग चाहिँ गज या पट्टी छैन भनेदेखि चाहिँ हामीले चाहिँ घरमै पनि यसरी सुतीको कपडा पनि प्रयोग गर्न मिल्छ। प्रयोग गर्नुभन्दा अगाडि चाहिँ यसलाई चाहिँ कीटाणुरहित बनाउनको लागि हामीले उम्लेको पानीमा 5 मिनटसम्म मजाले पकाउनु पर्यो अनि सुक्खा हुने गरी सुकाउनु पर्यो र त्यसपछि हामीले गज अथवा चाहिँ पट्टीको रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ। तपाईलाई अब घाउ र चोटपटकको उपचारबारे जानकारी भयो। यस्तै विभिन्न प्राथमिक उपचारबारे थाहा पाउनको लागि हाम्रो यो रातो घेरामा भएको भिडियो हेर्नुहोला। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला। यसै गरी अरू पनि सिपमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानलको सब्सक्राइब चिन्ह र घन्टी चिन्हमा थिचिदिनुहोला, जसले गर्दाखेरि तपाईलाई हामीले कुनै पनि भिडियो हाल्ने बित्तिकै तपाईलाई जानकारी आउनेछ। छाला पोल्दाखेरि गर्नुपर्ने प्राथमिक उपचारबारे सिक्नको लागि यो भिडियो हेर्नुहोला र त्यसै गरी प्राथमिक उपचार र प्राथमिक उपचारको लागि चाहिने सामानहरूबारे थप जान्नको लागि यो भिडियो हेर्नुहोला।
सिपालु सिस्टर, सबैका लागि उपयोगी ज्ञान।